Sapna welcome, Sapna welcome. भुटानबाट हुनुहुँदो रहेछ। बुस्टिङ छ ला, उता बुस्टिङ आयो है, हामीसँग त बुस्टिङ हान्न सकेन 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 सकेन। लास्टमा आउँछ है, उताबाट लास्टमा आउँछ है, लास्टमा आउँछ है, लास्टमा आउँछ है, लास्टमा आउँछ है। सबजना मिलेर है एकदम 5100 पुगिसक्यो ला, 8600 पुग्यो नि, हामीले भ्याएनौँ नि।
चस्मा लाए भने आए भने दरेम दरेम केटो पक्रा केटो केटो दरेम दरेम। कसलाई त भाइ दिदी भन एकचोटि मलाई भन्नु दिदी।
हजुर हजुर आन्टी भन्नु त।
हजुरआमा भन न, अनि तिमीले ठुलो स्कोर जित्यो भने त फेरि हजुरआमा होइन आमा भन्छौ, नभन ल त्यस्तो चाहिँ। अब
स्कोर पनि कति
डबल डबल भाइ, है डबल डबल।
पुगेन क्या, लेभलै पुगेन। यसलाई डबल भन्छ।
नक्कली रेलो।
ठिकै भन्नुभयो, जसले भन्नुभयो सही भन्नुभयो।
हजुरआमा हेपेर बोल्ने कि म त पहिला पहिला कस्तो इमान्दारी ज्ञानी भला आदमी लाग्थ्यो है, कस्तो अब के भन्नु यो भन्नु सुन्दैन गाइस।
को चाहिँ इमान्दारी त साह्रै इमान्दारी हो, तर कस्तोसँग खेल्यो त्यही अनुसार बन्नु पर्दो रहेछ क्या। यो देश अनुसारको भेष हुँदो रहेछ।
म त सधैँ मेरो त म त सधैँ तपाईँलाई म के कुरामा नइमान्दारी लाग्यो भन्नु?
सुन्नु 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 है, योचोटि जित्नुभयो होइन, अब मेरो पनि कान ल, यो कान पनि हेर्नु ल, अब जितेर देखाउनु।
तपाईँ काट्नुहुन्न, तपाईँ त एकदम फन्टुस हुनुहुन्छ, थाहा छ मैले।
अघिको दादा मलाई जिताउनु ल भन्नुभएको रहेछ, अनि त्यत्रो कन्फिडेन्स कसरी आउँछ? हामी यति अगाडि भएको मान्छेलाई कन्फिडेन्स नआएर
कन्टिन्यू आउने मान्छेको मैले नाम मात्र देख्ने बित्तिकै नै मलाई थाहा हुन्छ कि यो मान्छे जिताउँछ भनेर। उहाँ कोइन नहुँदा आउँदै आउनुहुन्न, कोइन भयो भने, यदि कोइन छैन भने उहाँले जिताउन सक्नुहुन्न भने बाहिर बसेर हेर्नुहुन्छ, बाहिर पनि मिल्छ नि त, भित्र नछिरिकन हेर्नलाई। त्यही भएर कन्फिडेन्स
यहाँ के कुरा आयो भने त्यो रमाको त्यो आफ्नै आइडी हो भन्ने कुरा भएछ त।
नखेल्नु न त त्यसो भएदेखि। तपाईँ हिजो पनि मलाई
अब सुन, अब हामी चाहिँ यो गेम चाहिँ जितेरै छोड्ने ल। अघि हाम्रो एकदम ठुलो प्रयास लगभग लगभग केमा गयो, माटोमै मिलेको हो, तर प्रयास गर्नेले नै जित्ने हो होइन, प्रयास गर्नेले नै जित्ने हो। हामी डबल ट्यापमा चाहिँ यति स्ट्रङ छौँ कि लगभग लगभग उता 100 आउँदा हाम्रोमा 700 पुगिसकेको छ।
फाइदा होइन, हजुरआमा भने पनि केही हुँदैन। अब उहाँले त भनिहाल्नुहुन्छ नि, उहाँले हेपेर बोल्नु हुँदो रहेछ कि, त्यही भएर होला। ठिकै छ, त्यही हेपेर।
होइन, हजुरलाई रेस्पेक्ट गरेर हो, त्यसरी हेपेर त होइन। आमा हजुरआमा भन्नु भनेको त हेप्नु होइन क्या, संस्कार हो है। उहाँले कान काट्छु भन्दा चाहिँ उहाँको कान यसो हो क्या, हजुरको कानलाई के कटाइदिनु भनेर मात्रै हामीले अघि छोडिदिएको हो।
भइहाल्यो।
तर साउन्ड चाहिँ तपाईँको साह्रै सानो आएको छ है।